अनि सूरत को नूर है, जिन जानो अंग और, इनको नूर रूहे वाहिदत, कोई और न पाइए इन ठौर, कोई और न पाइए इन ठौर। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। अखण्ड परमधामका साथी सुन्दर शाहजी, श्यामा महारानीको दिव्य श्रृङ्गारको शोभा हामी श्रवण गर्दैछौँ। सागर ग्रन्थ छैठौँ प्रकरणमा छौँ, 31 देखि 40 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ। शोभा श्यामाजी की, बोलो श्री अखण्ड परमधामको। शोभा श्यामाजी महारानीको जुन दिव्य श्रृङ्गारको शोभा छ,
निपट अति सुन्दर।
निपट अति सुन्दर। निपट भनेको बिल्कुल नितान्त, अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर शोभाले युक्त छ।
अन्तर पट खोल देखिए।
अन्तरपट खोल देखिए, अन्तरपट भित्रको पर्दा खोल देखिए, खोलेर हेर्ने हो भने
दो आवत एक नजर।
दो आवत एक नजर, दो अर्थात् युगल स्वरूप राजी अनि श्यामाजी आवत आउनुहुन्छ एक नजर एउटै दृष्टिमा, अर्थात् एउटै स्वरूप लाग्दछ। भित्रीको पर्दा, अज्ञानको पर्दा हटाएर जब हामी चिन्तन गर्दै जान्छौँ त्यसपछि एउटै स्वरूप देखिन थाल्छ।
लाल साडी कटावकै।
लाल साडी कटावकै, अब साडीको शोभा कस्तो छ? रातो रङको साडी, त्यसमा केसरिया पनि भन्न सकिन्छ। साडीको रङ अत्यन्तै सुन्दर स्वभाव छ र त्यसमा अनेक प्रकारका बुट्टाहरू जडिएका छन्, कुदिएका छन्।
कै छापे बेली नकस।
कै छापे बेली नकस, छापे भनेको त अङ्कित हुनु, छापिनु, बेली नकस त्यसमा लहराहरू अनेक प्रकारका फुल पत्ताका लहरा, पत्ताका चित्रकारीहरू, लहराका चित्रकारीहरू, नक्साहरू अनेक प्रकारका कुदिएका छन्।
क्यों कहूँ छेड़े किनार की।
क्यों कहूँ छेडे किनार की, साडीको छेडा अर्थात् फेर किनारको शोभा अत्यन्तै सुन्दर छ, अवर्णनीय छ।
शोभित अति सरस।
शोभित अति सरस, अति सरस, अति सुन्दर छ र शोभायमान छ, परेबाट नै आकर्षण गर्ने खुब आनन्ददायी छ।
माहे जरी जबेर नंगकै।
माहे जरी जबेर नङ्गकै, माहे त्यसमा, ती साडीको फेरमा, किनारहरूमा, जरीमा अनेक प्रकारका जबेर, अनेक रङका नङहरू, रत्नहरू त्यहाँ कुदिएका छन्।
जानो आगुही बने असल।
जानो आगोही बने असल, जानो जानो कि अथवा मानौ कि आगोही पहिलेदेखि नै बनेको छ, असल यथार्थमा त्यो पहिलेदेखि नै तयार भएको जस्तो देखिन्छ।
जित जुगल जो चाहिए।
जित जुगत जो चाहिए, जित जहाँ जहाँ त्यो साडीको शोभामा, सुन्दरतामा जहाँ जहाँ जुगत जुन प्रकारको शोभा जुन चाहिन्छ, जुन शोभा हुँदाखेरि असाध्यै राम्रो लाग्दछ, त्यही नै तयार भएर बसेको देखिन्छ।
शोभित अपने मिसल।
शोभित अपने मिसल, मिसल भनेको उपमा, अर्थात् त्यही जुन ठाउँमा जस्तो शोभाको जरुरत पर्दछ त्यस्तै दिव्य शोभा त्यहाँ देखिन्छ।
बेली किनारा छेडे बने।
बेली किनार छेडे बने, साडीको किनारमा छेडामा अनेक प्रकारका लहराहरू कुदिएका छन्।
सुन्दर अति शोभित।
सुन्दर अति शोभित, सुन्दर छ, अत्यन्तै शोभायमान छ।
कटाव फूल नकसकै।
कटाव फुल नकसकै, त्यसमा फुलका चित्रकारीहरू नक्साहरू कटाव कुदिएका छन् नाना थरीका। जुदी जुदी जडाव जुगत, अब त्यसमा जुदी जुदी अलग अलग प्रकारका रत्नहरू जडिएका छन्।
जुदी जुदी जड़ाव जुगत।
ती फुल लहराहरू पत्ताहरूमा जुन कुदिएका छन् त्यसमा रत्नहरू नाना रङका जडिएका छन्।
ऐसे ही असल के।
ऐसे ही असल के, ऐसे ही यस्तै गरी असल के त्यो दिव्य अखण्ड घर परमधामका ती वस्त्रभूषणहरूमा
ना कछु बुने वस्त्र।
नाकछु बुने वस्त्र, त्यहाँका वस्त्रहरू तिनीहरू कुनै बुने भनेको बुनिएका होइनन्, कसैले बनाएको पनि होइन, त्यसलाई तयार गरेको होइन।
ऐसे ही भूषण बने।
ऐसे ही भूषण बने, जस्तो प्रकारले वस्त्र शाश्वत छ, कसैले बनाएको होइन, त्यस्तै गरी आभूषणहरू पनि शाश्वत छ।
किन घडे न घाट घटतर।
किन घडेन घाट घडतर, किन कसैले पनि घडेन भनेको घडेको पनि होइन अथवा जडेको पनि होइन। घटतर भनेको त्यो बनावट, त्यो जुन प्रकारको बनावट घडेर जडेर बनाएको बनावट हुन्छ आभूषणको, त्यो होइन, त्यो शाश्वत इच्छा अनुसारले नै सारा तयार हुने गर्दछन्।
चोली श्यामा जड़ाव नंग।
चोली श्याम जडाव नङ्ग, अब श्याम महारानीले धारण गर्नुभएको चोली श्याम रङ्गको छ र त्यसमा अनेक प्रकारका नङहरू जडिएका छन्।
माहे हेम जवेर अनेक।
माहे हेम जबेर अनेक, ती रत्नहरू केमा जडिएका छन्? माहे हेम स्वर्णमा जडिएका छन्। अनेक प्रकारका रत्नहरू ती स्वर्णमा कुदिएका छन्।
जड़तर कण्ठ उर बाहे।
जडतर कण्ठ उर बाहे, श्याम महारानीको चोलीको जुन दिव्य शोभा छ त्यसको कण्ठमा, हृदयमा, बाहमा, हातमा, त्यसमा सबै प्रकारका अनेक प्रकारका रङले सजिएका रत्नहरू जडतर जडिएका छन्।
कहाँ लग कहूँ विवेक।
कहाँ लग कहूँ विवेक, कहाँ लग कहूँ कतिसम्म भनौँ, विवेक विवेकपूर्ण तरिकाले जति वर्णन गर्दै जानु उति अझ आनन्द आउँछ, वर्णन गर्न सकिँदैन।
जित बेली बनी चाहिए।
जित बेली बने चाहिए, जहाँ जस्तो प्रकारको बेल लहराहरू त्यस्तो बन्नुपर्छ। शोभा सुन्दरता बढ्नको लागि जस्तो जहाँको शोभा चाहिन्छ।
और काँगरी फूल।
और काँगरी फुल, अनि लहराहरू सँगसँगै अनेक प्रकारका फुलका बुट्टाहरू, काँगरी बुट्टाहरू त्यस्तै प्रकारको शोभाले शोभायमान छ।
कै नकस खजुरे बुटिया।
कै नकस खजुरे बुटिया, खजुरे भने खजुर आकारको, खजुर आकारका बुटिया भनेको पत्ताहरू, अनेक प्रकारका खजुर आकारका पत्ताहरूको चित्रहरू पनि त्यहाँ कुदिएका छन्।
चोली शोभित है हिन सुल।
चोली शोभित है इन सुल, इन सुल यस्तो प्रकारले चोली शोभित है। श्यामा महारानीको त्यो श्याम रङको दिव्य चोली सुन्दर शोभाले युक्त छ।
नंग हेम मिले तो कहूँ।
नङ्ग हेम मिले तो कहूँ, अब कस्तो छ ती त्यसमा जडिएका नङ रत्नहरू हेम स्वर्णहरू कस्तो छ भने मिले तो कहूँ, हातमा आउने भए पो यति मसिनो तरिकाले त्यसमा जडिएका छन्, समान लाग्दछ। त्यसबाट हातमा आए पो त्यसको वर्णन गर्न सक्नु।
जो किन जड़े होए जड़तर।
जो किन जडे होए जडतर, जुन चाहिँ किन कसैले जडे होए जडतर, जडेर त्यो आभूषणहरूलाई जडेर बनाएको हो भने बल्ल त्यसलाई चाहिँ हातमा आउने समाउन सक्ने हुन्छ। त्यो त सुन्दर शोभाले युक्त मात्र देखिन्छ।
नकस कटाव बेली तो कहूँ।
नकस कटाव बेली तो कहूँ, त्यहाँका ती बुट्टाहरू, कटाव कुदिएका बुट्टाहरू, नक्सा चित्रकारीहरू, त्यसको वर्णन तब मात्र गर्न सकिन्छ।
जो किन बनाए होए हाथों कर।
जो किन बनाए होए हाथों कर, जुन चाहिँ किन कसैले बनाए होए, बनाएको भए, हाथों कर आफ्नै हातले बनाएको भए पो त्यसलाई हातमा लिन सकिन्छ, त्यसको वर्णन गर्न सकिन्छ।
चरनी नीली अतलस।
चरणे निली अतलस, अतलस भनेको चाहिँ अत्यन्तै कोमल रेशमको धागोले बनेको त्यो अतलसको निलो रङको चरणी छ अथवा लेहेङ्गा छ।
माहे अनेक विध के रंग।
माहे अनेक विधके रङ्ग, अब त्यसमा अनेक प्रकारका रङहरू शोभायमान छन्।
चिन पर बेली नकस।
चिन पर बेली नकस, अब त्यो चरणीमा लेहेङ्गामा चिन पर त्यसको तल्लो भागमा जहाँ चाहिँ मुजा पनि परेको छ र चुडीदार छ, अनेक प्रकारको रत्नहरू जडिएको चुडीदार छ, त्यसमा बेली नकस लहराहरू चित्रकारीहरू खुब सुन्दर शोभायमान छन्।
बीच जरी बेल फूल नंग।
बीच जरी बेल फुल नङ्ग, अनि त्यसमा बीच बीचमा चाहिँ जरीमा लहराहरू फुलका त्यो अनेक प्रकारका रत्नले कुदिएका छन् ती चित्रकारीहरू।
क्यों कहूँ किनार की कांगरी।
क्यों कहूँ किनार की काङ्गरी, त्यो किनारमा चरणीको किनारमा कुदिएका काङ्गरी बुट्टाहरूको वर्णन कसरी गरौँ?
मानिक मोती सात नंग।
माणिक मोती सात नङ्ग, त्यसमा सातवटा अलग अलग प्रकारका रत्नहरूले कुदिएका छन्। के के छन् तिनीहरू? माणिक, मोती अनि अरू
हीरे लसनी पाने पोखरे।
हिरे लसनिए पाने पोखरे, हिरा पनि छ, लसनिया छ अथवा वैदुर्य मणि भयो, पन्ना भयो, पुखराज, यी अलग अलग रत्नहरू छन्।
माहे पाँच कुन्दन करे जंग।
माहे पाच कुन्दन करे जङ्ग, त्यसमा पाँच अनि स्वर्ण, यी स्वर्णमा यी रत्नहरू अलग अलग प्रकारले जडिएका छन् र करे जङ्ग एक आपसमा तिनीहरूको ज्योति टकराएर अत्यन्तै उज्ज्वल बनाएको छ, चारैतर्फ प्रकाश छरेको छ। माहे पाच कुन्दन करे जङ्ग, क्यों कहूँ किनार की कांगरी, माणिक मोती सात नंग, हिरे लसनिए पाने पोखरे, माहे पाच कुन्दन करे जङ्ग, माहे पाच कुन्दन करे जङ्ग। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी।